ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। नमस्कार। हिमालयन टेलिभिजनको पर्दामा ॐकार ध्वनि हेरेर बस्नुहुने सबै दर्शकवृन्दहरूमा म ॐकार ज्योतिष लिएर उपस्थित भएको छु, ज्योतिष जयराम अधिकारी। आजका मितिभन्दा पछाडि दैनिक रूपमा यसै समयमा यही हिमालयन टेलिभिजनको पर्दामा यहाँहरूले ॐकार ज्योतिष हेर्न पाउनुहुनेछ र विशेष गरी हामी यस ॐकार ज्योतिष कार्यक्रममा 9वटा ग्रहहरू, 12वटा राशिहरू, 27वटा नक्षत्रहरूका चर्चा र परिचर्चाले यहाँहरूलाई भरसक मनोरञ्जन र भरसक जानकारी दिने पनि प्रयास गर्नेछौँ। साथमा यहाँहरूका जन्मकुण्डलीका विश्लेषणहरू, ज्योतिष, वास्तु आदिका टिप्सहरू पनि मैले लिएर आउनेछु र यो अवसर प्रदान गर्नुहुने ॐकार ध्वनिका सञ्चालक तथा ॐकार परिवारका अध्यक्ष मुकुन्द शर्माज्यूप्रति विशेष आभार र क्यामेरामा साथ दिनुहुने प्रकाश, त्यस्तै समस्त ॐकार टिमलाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्दै अब ज्योतिषको आज पहिलो दिन पनि हो र हामी ज्योतिष शास्त्र अडिएको नवग्रहहरूको परिचयबाट कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र नौवटा ग्रहहरूले कसरी हाम्रा दैनिक जीवनहरूमा हाम्रा दैनिकीहरूलाई व्यवस्थापन गरेका हुन्छन्, त्यस्तै ती नौवटा ग्रहहरूको अवस्था, नौवटा ग्रहहरूको भूमिका हाम्रो जीवनमा के रहन्छ, कस्तो रहन्छ र नौवटा ग्रहहरू कतिका सकारात्मक छन्, कतिको नकारात्मक हुन्छन्, कुन कुन अवस्थामा सकारात्मक, कुन अवस्थामा नकारात्मक, यी आदि चर्चा र परिचर्चा पनि हाम्रा कार्यक्रमभित्रका विषयवस्तुहरू पर्नेछन्। र दर्शकवृन्द, अब म यहाँहरूलाई ढिलो नगरिकन नौवटा ग्रहहरूको परिचयका सम्बन्धमा बताउन चाहन्छु। जति पनि सूर्य, चन्द्र, मङ्गल आदि नौवटा ग्रहहरू छन्, तिनै नौवटा ग्रहहरूको आधारमा हाम्रो दैनिकी जीवनचक्र, सारा भूगोल चलेको हुन्छ। मान्छे जन्मिने र मर्ने प्रक्रिया लगभग उस्तै हुन्छ। आमाका गर्भबाट प्रत्येक व्यक्ति जन्मन्छ र जन्मिसकेपछि प्रत्येक व्यक्ति कालको मुखमा पनि पर्छ। जन्मदेखि मृत्युको जुन बीचको समय छ त्यसलाई हामीले जीवन भन्दछौँ। यो जीवनलाई कुन ढङ्गले व्यतीत गर्ने, सुख र दुःखका अवस्थाहरू के कस्तो हुन्छ, त्यस्तै गरी कुन कुन उमेरहरूमा राम्रा अनुकूल घटना घट्नेवाला छन्, कुन कुन उमेरहरूमा नराम्रा प्रतिकूल घटना घट्नेछ हाम्रो जिन्दगीमा, कोसँग सम्बन्ध राम्रो बन्छ, कससँगको सम्बन्ध नराम्रो बन्छ, कुन रङहरू हाम्रा निमित्त उपयुक्त रहन्छन्, कुन दिशाहरू उपयुक्त रहन्छन्, त्यस्तै कोसँगको दाम्पत्य जीवन उपयुक्त हुन्छ, दाम्पत्य जीवनका अवस्थाहरू के कस्तो रहन्छ, रोगहरू कस्ता प्रकृतिका हाम्रा शरीरमा लाग्न सक्छन्, यिनै चर्चा र परिचर्चा मैले यही दैनिक कार्यक्रमभित्र गर्नेछु। त्यसैले दर्शकवृन्द, अब म नवग्रहको परिचय मध्येमा नवग्रह मध्येको राजा ग्रह मानिएको सूर्य ग्रहको परिचयबाट कार्यक्रमलाई सुचारू गर्न चाहन्छु। नौवटा ग्रहहरूमध्येमा राजा ग्रहको रूपमा मानिएको र सर्वाधिक बलवान, सर्वाधिक महत्त्वका साथ हेरिएको ग्रहको नाम हो सूर्य।
सूर्य ग्रह रातो रङको छ र सूर्य ग्रह विशेष गरी हाम्रो शरीरमा आत्माकारक ग्रहको रूपमा पनि मानिन्छ। सूर्य ग्रह वैशाख महिनामा उच्च हुन्छ। भदौ महिना अर्थात् सिंह राशि 5 महिनामा मूल त्रिकोण स्वगृही हुन्छ। कार्तिक महिना अर्थात् 7 नम्बर तुला राशिमा नीच अवस्थामा हुन्छ। जसको सूर्य ग्रह अनुकूल छ, कुनै खराब ग्रहहरूको दृष्टि छैन, ग्रहणदोष पनि बनाएको छैन र उपयुक्त स्थानमा पनि बसेको छ भने सूर्य ग्रह अनुकूल हुने व्यक्तिहरू सरकारी राजकाज क्षेत्रमा जाने, राजनीति गर्ने, त्यस्तै सरकारी उच्च ओहदाहरू लिने, त्यस्तै गरी सरकारी पद प्रतिष्ठाहरूका व्यक्तित्वहरूसँग सुमधुर सम्बन्ध बनाउने। त्यति मात्रै होइन, हाम्रो परिवारमा पनि सूर्य ग्रहलाई पितृकारक ग्रह मानिएको छ। दर्शकवृन्द, जो जन्मिने बेलामा सूर्य ग्रहमाथि यदि केतु ग्रहको दृष्टि छ, राहु ग्रहको दृष्टि छ वा राहु र केतु सूर्य ग्रहसँगै बसेका छन् भने, शनि ग्रह र सूर्य एकै स्थानमा बसेका छन् भने, शनि ग्रहको दृष्टि सूर्यमाथि परेको छ भने पनि यस्ता व्यक्तिहरूलाई पितृश्रापित योग पनि कता कता भनिन्छ र त्यस्ता व्यक्तिहरूको घर परिवारमा सम्बन्ध अलिकति नराम्रो हुने हुन्छ। त्यसैले सूर्य ग्रहको उपचार गर्नुपर्ने हुन्छ। दैनिक रूपमा जल अर्पण गर्नु, सूर्यका स्तोत्रहरू पाठ गर्नु, भगवान भोलेनाथ शिवजीका स्तोत्रहरू गान गर्नु, तामाका भाँडामा राखेर जल पान गर्नु यो सूर्य ग्रहको उपचार अन्तर्गत पर्छ। त्यस्तै गरी यदि आँक भन्ने एउटा वृक्ष प्राप्त हुन्छ, आँकको वृक्षको सेवा पनि सूर्य ग्रह प्रतिकूल भएका व्यक्तिहरूलाई साह्रै नै अनुकूल हुन्छ। सूर्य ग्रह पूर्व दिशाको स्वामी हो, 1 नम्बरको स्वामी हो, सिंह राशिको स्वामी हो। सूर्य ग्रहको रङ रातो रङ हो। जसको सूर्य ग्रह जन्म समयमा अनुकूल छ भने रातो रङ बढी प्रयोग गर्न सकिन्छ, 1 नम्बरलाई बढी प्रयोग गर्न सकिन्छ। 1 को मतलब 1 मात्रै हुँदैन, 10 पनि 1 हुन्छ, 1 र 0 जोड्दा 1 हुन्छ। त्यस्तै गरी 19लाई पनि 1 मानिन्छ, 1 र 9 जोड्दा 10 भयो, त्यसमा शून्यको औचित्य रहन्न, एकै हुने भयो। त्यसै गरी 28लाई पनि एकै मानिन्छ, 2 र 8 10 भयो, एकको रह्यो, 0को औचित्य रहँदैन। त्यसैले जो जो दर्शकवृन्द 1 गते जन्मिने, 10 गते जन्मिएको हुनुहुन्छ भने 19 गते, 28 गते जन्मिएको हुनुहुन्छ वा सो तारिकमा जन्मिएको हुनुहुन्छ भने यहाँको जीवनको नेतृत्व सूर्य ग्रहले गरेको हुन्छ अधिकांशतः। त्यसैले यस्ता व्यक्तिहरू अलिकति निडर हुने, नेतृत्व पङ्क्तिमा पुग्ने यस्ता स्वभावहरू देखिन्छ। यसरी मैले यो सूर्य ग्रहको पनि संक्षिप्त परिचय यहाँहरूलाई बताएँ। दर्शकवृन्द, अब 9वटा ग्रहहरूमध्येमा अर्को दोस्रो ग्रहको परिचयतिर म जाँदैछु, जुन मध्येमा दोस्रो ग्रहको नाम हो चन्द्रमा। मनसो जातः अर्थात् हाम्रो शरीरमा मनको प्रतिनिधित्व गर्ने चन्द्रमा ग्रह सेतो रङको छ, चञ्चल स्वभावको छ। चन्द्रमा ग्रह 12वटा राशि मध्येमा कर्कट राशिको स्वामी हो र वृष राशिमा चन्द्रमा ग्रह उच्च हुन्छ। कर्कट राशि हुने व्यक्तित्वहरू चन्द्रमाका जस्ता स्वभावका पनि हुन्छन्। चन्द्रमा 2.5 दिनमा एक राशिबाट अर्को राशिमा प्रविष्ट हुने हुनाले राशि अनुसार विश्लेषण गर्दा कर्कट राशि हुने व्यक्तिहरू चञ्चल स्वभावका, एक ठाउँबाट अर्को ठाउँमा घुम्न रुचाउने, एउटा काम गरिसकेपछि फेरि अर्कोतिर जाने, कुनै ठाउँमा स्थिर नहुने स्वभाव कर्कट राशिमा देखिन्छ। यसको प्रभाव चन्द्रमाका कारणले हो। यदि यहाँहरूलाई पनि त्यस्तो हुन्छ भने चन्द्रमाको पूजा गर्ने, सेतो फुल, सेतो अक्षता, सेतो चन्दनद्वारा चन्द्रमाको पूजा। यसै क्रममा शुक्ल पक्षको एकादशीबाट कृष्ण पक्षको चौथी पञ्चमीसम्म साँझ पख चन्द्रमाको दर्शन गर्दा पनि चन्द्रमा प्रतिकूल भएमा अनुकूल भएर आउँछन्। यो चन्द्रमाको परिचय। त्यस्तै गरी चन्द्रमा जब व्यक्तिको अनुकूल हुन्छ, अनुकूल भएका चन्द्रमाहरूले दुग्ध पदार्थ सम्बन्धी व्यवसायहरूमा, कृषि सम्बन्धी व्यवसायहरूमा, तरल पदार्थ सम्बन्धी व्यवसायहरूमा धेरै साथ पनि दिन्छन्। र यदि चन्द्रमा प्रतिकूल भएमा दर्शकवृन्द मनमा खराब कुराहरू खेलिरहनु, रातिको समयमा निद्रा कम आउनु, त्यसै गरी नराम्रा कुराहरू मनमा खेल्नु, यी आदि कुराहरू देखिन्छ। र यदि राहु र केतुको युति छ भने, राहु र चन्द्रमाको सम्बन्ध यदि बनेको छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै शङ्कालु हुन्छन्। राहु ग्रह षड्यन्त्रकारी भएको हुनाले अर्कामाथि धेरै शङ्का उपशङ्का गर्ने स्वभाव भएको हुनाले र चन्द्रमा ग्रह पनि मनकारक ग्रह भएको हुनाले यी दुईटाको संयोजन भन्दा मनभित्र नराम्रा कुराहरू खेल्नु, शङ्का र उपशङ्का हुनु, यस्ता अवस्थाहरू देखिन्छन्। यो राहु ग्रहको प्रसङ्ग मैले पछि बताउने नै छु। दर्शकवृन्द, यो चन्द्रमाको परिचय मैले बताएँ र चन्द्रमा ग्रह स्त्रीकारक ग्रह पनि हो। अब म यहाँहरूलाई नवग्रह मध्येमा अर्को महत्त्वपूर्ण ग्रह मङ्गल ग्रहको परिचयतर्फ लिएर जाँदैछु। दर्शकवृन्द, नवग्रह मण्डपमा तातो र रातो ग्रहका रूपमा चिनिएको, अत्यन्त जुझारु ग्रहका रूपमा चिनिएको र खेल क्षेत्रका निमित्त, सैन्य, प्रहरी आदिका निमित्त महत्त्वपूर्ण मानिएको ग्रह हो मङ्गल। रङ रातो, दिशा दक्षिण, नम्बर 9। दर्शकवृन्द, मङ्गल ग्रहले 12वटा राशि मध्येमा दुईवटा राशिहरूको नेतृत्व गरेका छन्, जसमध्येमा 1 नम्बरको राशि र 8 नम्बरको राशि मेष र वृश्चिक। मेष राशिमा मूल त्रिकोण, मेष र वृश्चिकमै स्वगृही, 10 नम्बर मकर राशिमा उच्च, चन्द्रमाको 4 नम्बर राशि कर्कटमा नीच। यस्तै गरी दर्शकवृन्द, यदि कुनै व्यक्ति जन्मिने समयमा दशौं स्थानमा मङ्गल ग्रह बसेका छन् भने हामीले कुल दीपक योग पनि भन्छौँ र त्यस्ता व्यक्तिहरू कुलमा अत्यन्तै प्रगति गर्ने, जुझारु, मेहनती स्वभावका हुन्छन्। जति पनि सैन्य क्षेत्र, प्रहरी क्षेत्र, सुरक्षा क्षेत्र, खेल क्षेत्रमा लाग्नका निमित्त मङ्गल ग्रहको अहम भूमिका हुन्छ। मङ्गल ग्रह प्रतिकूल भएका व्यक्तिहरूले खेल क्षेत्रमा लागेर आफ्नो नाम कमाउन सक्दैनन्, सैन्य प्रहरीमा सफल हुन सक्दैनन्। त्यसैले यी समस्तका निमित्त र जुझारु ग्रह मङ्गलको साथ चाहिन्छ। मङ्गल ग्रह अनुकूल भएका व्यक्तिहरू खेल क्षेत्रमा विशेष रुचि हुन्छ। यदि मङ्गल ग्रह प्रतिकूल रहेमा ब्लड प्रेसर सम्बन्धीका रोगहरू, मुटु सम्बन्धीका रोगहरू, रक्त नली सम्बन्धीका रोगहरूले हामीलाई दुःख दिन सक्छ। त्यसै कारणले यदि कसैको मङ्गल ग्रह प्रतिकूल छ भने आदरणीय दर्शकवृन्द, मङ्गल ग्रह वा समस्त नवग्रह अनुकूल र प्रतिकूल छुट्याउनका निमित्त भने यहाँहरूले ज्योतिषसँग, ज्योतिषका भाषाहरू बुझ्ने व्यक्तिसँग सम्पर्क गर्नै पर्ने हुन्छ। र यहाँहरूको कुण्डलीमा पनि यदि मङ्गल ग्रह प्रतिकूल छ भने हनुमानको पूजा, गणेशजीलाई दुबो चढाउने, अबिर चढाउने, लड्डु चढाउने गर्दा मङ्गल ग्रह प्रसन्न रहन्छन्। मङ्गल ग्रहको परिचय पनि यहाँहरू सामु मैले प्रस्तुत गरेँ। आदरणीय दर्शकवृन्द, अब थप ग्रहहरूका बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु तीनवटा ग्रहहरूको मैले परिचय यहाँहरू सामु प्रस्तुत गरेँ। अब छवटा ग्रहका परिचयहरू बाँकी छन्। आज पनि आदरणीय दर्शकवृन्द, यहाँहरूसँग बस्ने इच्छा हुँदाहुँदै समयको सीमाको पाबन्दीका कारणले आजको समय सकिएको छ। दर्शकवृन्द, यदि यहाँहरूलाई पनि आफ्नो चिना देखाउनु छ, टिप्पण देखाउनु छ, वास्तु सम्बन्धीका केही टिप्सहरू चाहिएको छ र तत्कालै केही काम सुरु गर्नुपर्नेछ भने यहाँहरू ॐकार ध्वनिको कार्यालय 3 कुनेमा आउन सक्नुहुनेछ र तल स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर यहाँहरूले मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। ज्योतिषका समस्याहरूको समाधान मैले गर्नेछु। र दर्शकवृन्द, ॐकार परिवारका समस्त टिमसहित म ज्योतिष जयराम अधिकारी पनि यहाँहरूको टेलिभिजन पर्दाबाट बिदा चाहन्छु। थप प्रसङ्गहरू भोलिको ठिक यसै समयमा यहाँहरूले हेर्न पाउनुहुनेछ र हिमालयन टेलिभिजन हेर्दै गर्नुहोला भन्दै आजका निमित्त यस टेलिभिजनबाट बिदाई। हस्त ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।